रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिएपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र हंगामा, रासपाका नेताहरूले पोखे आक्रोश। टिओडीका आधारमा बक्यौता उठाउने र काटिएको लाइन आज 12 बजेसम्म जोड्ने मन्त्री परिषदको निर्णय। रवि लामिछानेको मुद्दामा न्यायाधीशको प्रश्न, थुन्ने मात्रै हो कि पीडितहरूले पैसा पाउँछन्? जापान काण्ड अपडेट, पूर्व मन्त्री अधिकारीसँगै जापान गएकाहरूको बयान, हामी पीडित हौं। कालीकोटमा भयानक दुर्घटना, मृतकको संख्या 7 पुग्यो, 5 जनाको अवस्था गम्भीर। तरबारको एक छप्का जसले 20 वर्षसम्म पनि छोडेन दीपक मनाङ्गेको कठालो। के दीपक मनाङ्गे पक्राउ पर्दैछन् त? उनलाई पक्राउ गर्न प्रहरीले के के गरेको छ अहिलेसम्म, यसबारेमा पनि पुरै जानकारी। पूर्व मन्त्री अधिकारीको पर्दाफास, मन्त्री अधिकारी र जापान लगेका युवकको एउटै होटलको बुकिङ भेटियो। पेट्रोलमा 10% इथानोल मिसाउन चिनी उद्योगको सुझाव। जापान काण्डमा मुछिएका कोशीका मुख्यमन्त्री अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति। राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशको निष्कर्ष, केन्द्रले आन्दोलन चर्काउन सकेन, रासोपाकै नेताहरूको विरोध। U19 महिला विश्वकप क्रिकेट एसिया छनौट 106 रनले थाइल्यान्ड विरुद्ध नेपाल विजयी। कोशीका सांसद अधिकारी सहित 7 जना विरुद्ध मानव बेचबिखनमा पनि अनुसन्धान सुरु। गोमा लामालाई सांसदबाट हटाउन सीके राउतले फेरि पठाए संसद सचिवालयमा पत्र। शिक्षकमाथि दिउँसै गोली प्रहार, पैसा लुट्ने उद्देश्यले डाँका समूहले हानेको थियो शिक्षकलाई गोली। पूर्णबहादुरको सारङ्गीले रच्यो एकै दिनमा सर्वाधिक कमाउने नेपाली फिल्मको कीर्तिमान। पूर्णबहादुरको सारङ्गीले अहिलेसम्म बक्स अफिसमा कति कमायो यसबारेमा पनि सम्पूर्ण जानकारी। राष्ट्रपति रामचन्द्र पौडेल अरब बैजान प्रस्थान। दशैं तिहार र छठमा 5 करोडको फुल किनबेच, यो व्यवस्था रहुन्जेल जनता कंगाल हुन्छन्। जीबी राईलाई आफै लुकाएर अहिले जीबी राई कहाँ छन् भन्ने भन्दै दुर्गा प्रसाईको आक्रोश। ट्राफिकले सवारी चालकको चाबी खोज्ने कार्यविरुद्ध दायर रिटमा कारण देखाउ आदेश। 12वटा सञ्चार माध्यममाथि कारबाही, 4वटा कालो सूचीमा, एउटालाई प्रहरीको जिम्मा लगाइयो। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2081 साल कार्तिक 26 गते सोमबार, इस्वी सम्वत 2024 नोभेम्बर 11 तारिक। आज कार्तिक शुक्ल दशमी रहेको छ। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। मानव बेचबिखन प्रकरणमा मुछिएका मन्त्री अधिकारीको प्रसङ्गबाट। कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारी र फर्जी कागजका आधारमा उनीसँगै जापान पुगेका एक युवकले एउटै होटलमा कोठा बुकिङ गरेको फेला परेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले गरेको अनुसन्धानका क्रममा तत्कालीन मन्त्री अधिकारी र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटाले जापानको टोकियोमा एउटै होटलमा अग्रिम कोठा बुकिङ गरेको कागजात फेला परेको हो। पूर्व मन्त्री अधिकारीले भने आफूसँगै 3 जना गएको भन्ने हङकङमा मात्र पुगेपछि थाहा पाएको र त्यसभन्दा पहिले चिनजान नभएको जिकिर गरेका थिए। तर प्रहरीले त्यसरी जापान गएका एक युवक र उनको एउटै होटलमा बुकिङ भेटेपछि थप अनुसन्धान गर्नुपर्ने देखिएको जिकिर गरेको छ। पूर्व मन्त्री अधिकारीलाई पक्राउ गरेर अदालतमा पेश गर्दा सरकारी वकिलहरूले यी तथ्यसहितका आधारमा उनीमाथि अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने जिकिर गरेका थिए। अदालतमा पेश गरिएको संक्षिप्त प्रहरी प्रतिवेदनमा अधिकारीसँगै खोटाङको केपिलासगढी गाउँपालिका 4 का 41 वर्षीय जनक राई, खोटाङको ऐसेलु खर्क गाउँपालिका 2 का 37 वर्षीय दावा शेर्पा र रसुवाको कालिका गाउँपालिका 5 का 21 वर्षीय कञ्चन देवकोटा 11 कार्तिकमा जापानका लागि उडेको भनिएको छ। त्यसबाहेक उनीहरू आन्तरिक मामिला तथा कानून मन्त्रालय विराटनगरको नाममा जारी भएको नक्कली कर्मचारी परिचय पत्र बनाएर गएको समेत प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यसक्रममा पूर्व मन्त्री अधिकारी सहित उनीहरू जापानको अर्धगमन कार्यालयबाट नेपाल फिर्ता भएको प्रहरीले प्रतिवेदनमा उल्लेख गरेको छ। र साथमा नेपालमा आएपछि थप अनुसन्धानका लागि अर्धगमन विभागले 3 जनालाई उपत्यका अपराध अनुसन्धान कार्यालय बुझाइदिएको थियो। विशेष गरी पूर्व मन्त्री अधिकारी र जापान लगेका युवकको एउटै होटलको बुकिङ भेटिएको छ भने मन्त्री अधिकारीको पर्दाफास भएको छ। अब उनीमाथि मानव बेचबिखन सम्बन्धी मुद्दा अगाडि बढ्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थप 13 दिन हिरासतमा रहने भएका छन्। यसबारेमा तपाईँहरू जानकार नै हुनुहुन्छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नवराज दाहालको इजालसले जिल्ला प्रहरी कार्यालय कास्कीलाई रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राख्न अनुमति दिइसकेको छ। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि 2 कार्तिकमा पक्राउ परेका लामिछानेमाथि प्रहरीले सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा पनि अनुसन्धान गरिरहेको छ। र साथमा दर्शक महानुभावहरू, यता रासोपाले यसबारेमा पनि आफ्नो आक्रोश व्यक्त गरेको छ। प्रमाण बिना हिरासतभित्र राख्ने यसरी नै म्याद थप्दै समय लम्ब्याउँदै जाने र हाम्रा सभापतिज्यूलाई हिरासतमा राखेर दुःख दिने काम मात्र गरेको भन्दै रासोपाले आफ्नो आक्रोश व्यक्त गरेको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र अहिले रवि लामिछानेलाई कसरी बाहिर निकाल्ने र उनलाई बाहिरै बसेर कसरी मुद्दा लड्न दिने भन्ने बारेमा सोचिरहेको बताएका छन्। यसबारेमा हामी छलफलमा छौँ र यस विषयमा केही समयपछि निष्कर्षमा पुग्नेछौँ भन्दै रासोपाले जनाएको छ। सरकारले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा 15 दिनभित्र टिओडी मिटरका आधारमा उद्योगीहरूसँग विवादित बक्यौता असुल गर्ने निर्णय गरेको छ। 6 वर्षदेखि जारी विवाद निरूपणका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलाल अध्यक्षताको न्यायिक आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय पनि मन्त्री परिषदको आइतबारको बैठकले गरेको थियो भने आयोगकै प्रतिवेदनले गरेको सिफारिसका आधारमा उद्योगीहरूसँग बक्यौता असुल गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिए। सरकारले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि गरेको छ। यससँगै मन्त्री परिषद बैठकले आज दिउँसो 12 बजेभित्र उद्योगमा यसअघि नेपाल विद्युत प्राधिकरणले काटिदिएको बिजुली लाइन जोड्न निर्देशन दिने निर्णय गरेको पनि एक मन्त्रीले जानकारी दिए। उद्योगमा विद्युत आपूर्ति काटिँदा औद्योगिक उत्पादन घटेको, राजस्व गुमेको, रोजगारीमा प्रभाव परेको कारणबाट अर्थतन्त्रमा प्रत्यक्ष असर परेकाले काटेका उद्योगमा लाइन जोड्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई निर्देशन दिने निर्णय भएको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। यसअघि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 8 कार्तिकमा बक्यौता विवाद रहेका उनीहरूको लाइन काटिदिएका थिए भने प्रधानमन्त्री केपी शर्मा ओली तथा ऊर्जा मन्त्री दीपक खड्काले यो समस्याको दिगो समाधान निकाल्नुपर्ने बताउँदै तत्काल लाइन नकाट्न भनेर दिएको निर्देशन विपरीत उनले लाइन काटिदिएका थिए। दिनभर आफूसँगै रहेका घिसिङले कुनै पनि जानकारी नै नदिई लाइन काटिदिएको भन्दै मन्त्री खड्का उनीसँग रिसाएका थिए। यसबारेमा कुलमान घिसिङको भनाइ भने अहिलेसम्म सार्वजनिक भएको छैन। यद्यपि कुलमान घिसिङले उद्योगीहरूले सबै बक्यौता तिर्छु नभनेसम्ममा उद्योगमा लाइन नजोड्ने बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेको मुद्दामा न्यायाधीशले नै प्रश्न उठाएका छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई थप 13 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ। त्यस क्रममा न्यायाधीशले प्रश्न गरेका थिए। म्याद थपका क्रममा न्यायाधीश नवराज दाहालले पीडितको बचत फिर्ता बारेमा समेत सचेत गराएका छन्। थुनुवाहरूलाई हिरासतमै राख्ने कि छाड्ने बारेमा पक्ष विपक्षको बहसपछि न्यायाधीश दाहालले पक्राउ गरेर मुद्दा चलाउने र थुनामा मात्रै राख्ने हो कि बचतकर्ताले पैसा पनि फिर्ता पाउँछन् भन्ने प्रश्न गरे। पक्राउ गर्नु, मुद्दा चलाउनु, दोषीले सजाय पाउनु र बचतकर्ताले रकम फिर्ता पाउनुलाई फरक हिसाबले हेरेर अनुसन्धान गर्नुपर्ने उनको भनाइ थियो। सहकारीका मुद्दामा रकम दुरुपयोग गर्नेहरूलाई सजाय भए पनि बचतकर्ताले रकम फिर्ता पाउन नसकेको तर्फ इङ्गित गर्दै न्यायाधीश दाहालले पीडितले रकम फिर्ता पाउने स्थिति बनाउनु पनि अनुसन्धानकै जिम्मेवारी भएको बताएका छन्। अहिलेसम्म पीडितलाई पैसा फिर्ता दिने अथवा नदिने भन्ने बारेमा सरकारले केही पनि निर्णय गर्न सकेको छैन। छानबिन समितिले पनि यसबारेमा केही निर्णय गरेको छैन। गण्डकी प्रदेशका पूर्व मन्त्री एवं प्रदेशसभा सदस्य राजीव गुरुङ दीपक मनाङ्गे अहिले प्रहरीको नजरमा फरार छन्। उनको खोजीका निम्ति काठमाडौँका 2 र कास्कीका 1 गरी 3वटा प्रहरी युनिट लागि परेको छ, तर भेटिएका छैनन्। 2061 वैशाख 13 गते महाराजगञ्ज पानी पोखरी स्थित चाइनिज चुफाङ रेस्टुरेन्टमा अर्का गुण्डा नाइकी चक्रे मिलनमाथि धारिलो हतियार तरबार प्रहार भएको घटनामा उनीमाथि 5 वर्षको कैद तोकिएको छ। उक्त घटनामा उनी मुख्य योजनाकार हुन् भन्दै चक्रे पत्नी इन्दिरा गुरुङले दिएको जाहेरीका आधारमा मुद्दा चल्दै आएको हो। सर्वोच्च अदालतले उच्च अदालत पाटनको पूर्व आदेश सदर गर्दै 5 वर्ष कैद किटान गरिदियो। त्यही साँझदेखि मनाङ्गे सार्वजनिक सम्पर्कभन्दा बाहिर छन्। न अहिलेसम्म प्रहरीले उनलाई पक्राउ गर्न सकेको छ, न उनले अहिलेसम्म आत्मसमर्पण नै गरेका छन्। केही समय अगाडि भने उनले आफैले अब सर्वोच्च अदालतको पूर्णपाठ आएपछि आफै अदालतमा उपस्थित हुने बताएका थिए। उनले अहिलेसम्म आत्मसमर्पण भने गरेका छैनन्। कालीकोटमा जीप दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 7 पुगेको छ। प्रदेश अस्पताल सुर्खेत उपचारत सल्यानका 45 वर्षीय चालक धनीराम राउतको पनि मृत्यु भएको हो। यो सँगै मृत्यु हुनेको संख्या 7 पुगेको छ। हिजो दिउँसो 2:30 बजे 19 जना यात्रु लिएर पलाता गाउँपालिकाको खिनबाट थिर्पु जाँदै गरेको कर्णाली प्रदेश 001 ज 56 नम्बरको बोलेरो गाडी दुर्घटना भएको थियो भने पलाता दुर्घटनामा घाइते चालक राउतसहित 13 जनालाई उपचारका लागि हेलिकप्टरमा कर्णाली प्रदेश अस्पताल सुर्खेत ल्याइएको थियो। जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रहरी नायब उपरीक्षक टेकबहादुर राउतका अनुसार मृत्यु हुनेमा पलाता 6 की 10 कला शाही, पदम बम भगवती रोकाया र गणेश शाही, पलाता 5 की छाया शाही तथा पलाता 3 का दमन रोकाया रहेका छन्। यस्तै दुर्घटनामा घाइते हुनेहरूमा पलाता 6 का केशव थापा, किशोर थापा, विजय थापा, रिदम शाही, प्रतीक्षा शाही, आशिष रोकाया र भूपेन्द्र रोका, पलाता 5 का दोली विक र आयुषा विक, पलाता 3 का दानबहादुर रोका, निर्मला रोका र जगत रोका रहेको प्रहरीले जनाएको छ। घाइते मध्ये दानबहादुर, निर्मला, जगत, दोली र आयुषाको पनि अवस्था चिन्ताजनक रहेको प्रहरीले जनाएको छ।
कोशी प्रदेशका निवर्तमान आन्तरिक मामिला तथा कानून मन्त्री लीला वल्लभ अधिकारीसँगै जापानबाट डिपोर्ट भएका तीन युवाहरूले आफूहरू पीडित भएको जिकिर गरेका छन्। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा प्रहरी अधिकृतहरूले लिएको बयानमा ती युवाले आफूहरू जापान जान पाउने भएपछि पैसा तिरेर जान खोजेको बताएका छन्। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार उनीहरूले आफूहरूलाई सुरुमा कोशी प्रदेशका मन्त्रीसँगै जाने भन्ने थाहा नभएको जिकिर गरेका छन्। सबैको बयान सकिएको छैन, केहीको बाँकी नै छ, एक अधिकृतले भने, तर उनीहरूले आफू पीडित भएको बताएका छन्। ट्रान्जिट रहेको हङकङमा उनीहरूको भेट मन्त्री अधिकारीसँग भएको थियो। एक युवकले बयानमा बताएअनुसार उनीहरूलाई फोटो पठाएर ती व्यक्तिसँग भेट्न भनिएको थियो। फोटो पठाएर यी मान्छेसँगै तपाईँहरू जाने हो भनेका रहेछन्। ती अनुसन्धान अधिकृतले हामीसँग भने त्यसपछि हङकङमा उनीहरूले मन्त्रीलाई भेटेका रहेछन् भन्दै बताइएको छ। विशेष गरी अधिकारीसँगै जापान गएकाहरूले बयान दिँदै हामी पीडित हौँ भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी लुम्बिनी प्रदेशले आन्दोलनका लागि पार्टी केन्द्र चुकीको निष्कर्ष निकालेको छ। लुम्बिनी प्रदेशको 22 र 23 गते बसेको बैठकका निर्णयअनुसार प्रदेश सभापति देवराज पाठकले केन्द्रीय कार्यालय परिचालन समितिका संयोजक डीपी अर्याललाई पत्र पठाएका थिए भने हालसम्मको आन्दोलनको ठोस योजना बनाएर मूर्त रूप दिन केन्द्रीय समिति चुकीको पत्रमा लेखिएको छ। आन्दोलनको स्पष्ट खाका तुरन्त बनाएर पार्टीको वडा तहसम्मका समितिलाई परिचालन गर्न प्रदेश समितिले सुझाव दिएको छ। सडक आन्दोलनका लागि अन्य पार्टीसँग समेत सहकार्य गर्नुपर्ने सुझाव दिइएको छ। पत्रमा नयाँ जनमत पार्टी सहित नयाँ वैकल्पिक शक्तिसँग पार्टी एकता गर्न संवाद समिति बनाउनु पर्ने सुझाव दिइएको छ। 2 कार्तिकमा सभापति रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ परेपछि रासोपाले निरन्तर सडक प्रदर्शन गर्दै आएको छ। कोशी प्रदेशका पूर्व मन्त्री लीला वल्लभ अधिकारीलाई 2 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। उनीमाथि सरकारी कागजात कृत्य र मानव बेचबिखन तस्करीको आरोपमा अनुसन्धान गर्न हिरासतमा राख्नुपर्ने भन्दै प्रहरीले जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो भने अदालतले उनलाई 2 दिन हिरासतमा राख्न अनुमति दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकारीले जानकारी दिए। अधिकारीलाई प्रहरीले हिजो नै मोरङको विराटनगरबाट काठमाडौँ ल्याएको थियो भने अधिकारी एउटा कार्यक्रममा भाग लिन जापान गएका बेलामा 3 जना अपरिचित व्यक्तिसँग उनीसँगै गएका थिए। उनीहरूलाई भने नेपाल फर्किँदा त्रिभुवन विमानस्थलबाट प्रहरीले पक्राउ गरिसकेको छ। कोशीका पूर्व मन्त्री अधिकारीलाई 2 दिन हिरासतमा राख्न अनुमति प्रहरीले पाइसकेको छ। चिनी उद्योगले सरकारसँग पेट्रोलमा इथानोल मिश्रण गर्न माग गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीसँग छलफल गर्दै उद्योगले पेट्रोलमा 10% सम्म इथानोल मिसाउन सक्ने भन्दै सरकारले ध्यान दिनुपर्ने बताएका छन्। नेपाल चिनी उद्योग संघ अध्यक्ष शशिकान्त अग्रवाल सहित टोलीले मन्त्री भण्डारी भेटेर इथानोल ग्रीन इनर्जी पेट्रोलमा मिश्रण गर्नुपर्ने भन्दै उखुबाट उत्पादन हुने चिनीको सहउत्पादन मेलासिसबाट उद्योगले इथानोल उत्पादन गर्न उद्योग सक्षम रहेको समेत बताएका थिए। र साथमा चिनी उद्योग संघका अनुसार उद्योगको बढ्दो उत्पादन क्षमता र उखुको उपलब्धतामा भएको वृद्धिका कारण आगामी वर्ष करिब 2.5 करोड क्विन्टल उखु उत्पादन हुने र त्यसपछिका वर्ष 3 करोड क्विन्टल र त्यसभन्दा बढी उखु उत्पादन हुने अनुमान छ। सरकारले पेट्रोलमा इथानोल मिसाउने गरी कानुन निर्माण तयारी स्वरूप सरकारवालासँग छलफल गरिरहेको छ। आखिर इथानोल के हो त? इथानोल अन्न वा वनस्पतिबाट उत्पादन हुने एक प्रकारको रसायन हो जसलाई स्प्रिट पनि भनिन्छ अथवा यो मदिरा हो। नेपाल आयल निगमका एक उच्च अधिकारीका अनुसार भारतमा मकै र गहुँबाट समेत इथानोल उत्पादन हुने गरेको छ। भारतले अहिले पेट्रोलमा 20% इथानोल मिसाउने लक्ष्यसहित यसलाई कार्यान्वयन गरिरहेको छ। अन्तर्राष्ट्रिय मापदण्डमा योभन्दा माथि समेत इथानोल मिसाउन सकिने देखिएको बताइएको छ। आइसिसी U19 महिला विश्वकप क्रिकेट एसिया छनौटमा नेपालले थाइल्यान्डलाई पराजित गरेको छ। आइतबार युनाइटेड अरब इमिरेट्स युएईमा भएको खेलमा नेपालले थाइल्यान्डलाई 106 रनको जित हासिल गरेको भने नेपालले थाइल्यान्डलाई 140 रनको लक्ष्य दिएको थियो, तर थाइल्यान्डले 16 ओभरमा 33 रन जोड्दै अलआउट भयो। गत बुधबारदेखि सुरु भएको प्रतियोगितामा नेपालले पहिलो खेल पनि थाइल्यान्डसँग खेलेको थियो। उक्त खेलमा नेपालले थाइल्यान्डलाई 67 रनको फराकिलो अन्तरले पराजित गरेको थियो। नेपालले आफ्नो दोस्रो खेल बिहिबार कुवेतसँग खेलेको थियो भने उक्त खेलमा नेपालले कुवेतलाई 108 रनले हराएको थियो। शनिबार खेलेको तेस्रो खेलमा नेपाल युएईसँग पराजित भएको थियो। विशेष गरी U19 महिला विश्वकप क्रिकेट एसिया छनौटमा 106 रनले थाइल्यान्ड विरुद्ध नेपाल विजयी भएको छ। जनमत पार्टीले प्रतिनिधि सभा सांसद गोमा लाभ सापकोटालाई पार्टीबाट निष्कासन गरिएको भन्दै सांसद पदबाट हटाइदिन संसदीय सचिवालयलाई तेस्रो पटक पत्राचार गरेको छ। पार्टीका अध्यक्ष सीके राउतले हस्ताक्षर गरेर पठाएको पत्रमा सांसद लाभलाई पार्टीबाट निष्कासन गरिएको उल्लेख गरिएको छ भने उनले लाभलाई संसदबाट हटाइदिन 2081 कार्तिक 1 गते संसद सचिवालयलाई पत्राचार गरेको सभामुख देवराज घिमिरे निकट स्रोतले जानकारी दिएको छ। उनलाई पार्टीबाट निष्कासन गर्नअघि जाँचबुझ गरिएको पत्रमा उल्लेख छ। ठेकेदारसँग पैसा मागेको, पार्टी फुटाउन छलफल अघि बढाएको आरोप छ। स्रोतले भन्यो, सभामुखले निर्णय गरिसक्नु भएको छैन। सांसद लाभले आफूलाई पार्टीले कारबाही गरेको विषयमा कुनै पनि सूचना नभएको बताइन्। मलाई कुनै जानकारी छैन, सांसद लाभले हामीसँग भनिन्। म अहिले जिल्ला भेटघाटमा व्यस्त छु भन्दै उनले बताइन्। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकामा शिक्षक प्रेमबहादुर बमजनले आफूमाथि डाँका समूहले लुटपाट गर्ने उद्देश्यले गोली हानेको बताएका छन्। पर्साको वीरगञ्ज स्थित नारायणी बयोदा अस्पतालमा उपचार गराइरहेका उनले आफूलाई बाटो ढुकेर बसेको डाँका समूहले पैसा लुटपाट गर्ने उद्देश्यले गोली हानेको बताएका हुन्। मकवानपुरको बागमती गाउँपालिका 1 बोटगाउँ भएका बमजनमाथि घर फर्कने क्रममा आइतबार दिउँसो 3-4 जनाको अज्ञात समूहले सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका 6 स्थित सिन्धुली सर्लाही कर्मैया सडक खण्डमा बमजनमाथि गोली हानेको थियो। बमजन बकैया गाउँपालिका 3 हात्ती सुडीमा रहेको बुद्ध माध्यमिक विद्यालयका प्राध्यापक हुन्। विशेष गरी पैसा लुट्ने उद्देश्यले डाँका समूहले शिक्षकलाई गोली हानेको बताइएको छ। नेपाली चलचित्र पूर्णबहादुरको सारङ्गीले अहिले बक्स अफिसमा धमाका मचाइरहेको छ। विजय बराल स्टारर पूर्णबहादुरको सारङ्गीले एकै दिनमा सर्वाधिक कमाई गर्ने नेपाली फिल्मको रूपमा कीर्तिमान रचेको छ। प्रदर्शनको 10औं दिन शनिबार फिल्मले 3 करोड 89 लाख ग्रस कमाएको छ भने वितरण कम्पनी ब्याङ्कटेस इन्टरटेनमेन्टले फिल्मको 10 दिनसम्मको आम्दानी विवरण सार्वजनिक गरेको छ। फिल्मले यो अवधिसम्ममा देशव्यापी करिब 18 करोड कमाई गरेको छ। यसअघि एकै दिनमा धेरै कमाउने फिल्मको रेकर्ड कबड्डी 4सँग थियो, जसले पहिलो दिनमै 2 करोड 90 लाख ग्रस 3 करोड हाराहारीमा कमाई गरेको थियो। रोचक के छ भने कबड्डी 4मा विजय सहायक भूमिकामा थिए, पूर्णबहादुरको सारङ्गीमा शीर्ष भूमिकामा छन्। यो गजबको बक्स अफिस संयोग उनको करियरमा देखिएको छ। 2.5 महिनापछि बरालले आफ्नै फिल्मको कीर्तिमान तोडेका हुन्। पूर्णबहादुरको सारङ्गीको कमाई गति यस्तै किसिमले कायम रहे यसले अन्य कीर्तिमान तोड्ने अपेक्षा समेत गरिएको छ। सबैभन्दा धेरै कमाउने नेपाली फिल्मको रेकर्ड यति बेलामा कबड्डी 4सँग छ, जसले 23.5 करोड ग्रस कमाएको थियो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले यो व्यवस्था रहेसम्म नेताहरू धनी र देश तथा जनता कंगाल हुँदै जाने बताएका छन्। उनले व्यवस्थाको विकल्प खोज्नु पर्ने समेत बताए। लोकतन्त्रको नाममा भ्रष्टाचार गरी अकुत सम्पत्ति कमाएर नेताहरू धनी भएको र देश तथा जनता गरिब हुँदै गएकाले यो व्यवस्था फालेर आम जनता मालिक हुने व्यवस्था ल्याउनु पर्ने प्रसाईको भनाइ छ। विगतमा अन्य देशहरूलाई सहयोग गर्ने नेपाललाई नेताहरूले भिख माग्ने देश बनाएको आरोप समेत उनले लगाएका छन् र साथमा उनले जीबी राईलाई नेपालमै लुकाएर अहिले विदेशमा कहाँ कहाँ छन्, कस्तो अवस्थामा छन्, कसैलाई पनि जानकारी नभएको भन्ने खबर फैलाएको बताएका छन्। जीबी राईले नेपालमै लुकाएर राखिएको छ भन्दै दुर्गा प्रसाईले बारम्बार आफ्ना अन्तर्वार्ता तथा भाषणहरूमा बताउने गरेका छन्। सरकारमै रहेका केही व्यक्तिहरूले अहिले जीबी राईलाई लुकाएका छन्। जीबी राई कहाँ छन् भन्दा उनलाई बाहिर ल्याइयो भने आफू पनि फस्ने डरले जीबी राईलाई अहिलेका सरकारमा रहेका केही व्यक्तिहरूले लुकाएको उनले आरोप लगाएका हुन्। पाटन उच्च अदालतले ट्राफिक प्रहरीले सवारी चालकको चाबी खोस्ने कार्यविरुद्ध दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश टङ्कप्रसाद गुरुङको एकल इजलासले उक्त आदेश जारी गरेको हो। निवेदक कानुनका विद्यार्थी विवेक चौधरीले प्रहरीले सवारी चालकको गाडीको चाबी खोस्ने जस्तो कार्य गैरकानुनी भन्दै पाटन उच्च अदालतमा रिट दायर गरेका थिए। अन्तरिम आदेश दिने वा नदिने बारेमा मङ्सिर 3 गते दुवै पक्षलाई छलफलमा बोलाएको छ। प्रेस काउन्सिल नेपालले आचार संहिता प्रतिकूल कार्य गरेको भन्दै विभिन्न 4वटा सञ्चार माध्यमलाई कालो सूचीमा राख्ने निर्णय गरेको छ भने त्यस्तै विभिन्न 7वटा सञ्चार माध्यमलाई विशेष अनुगमनमा राखी छानबिन गरिरहेको छ। काउन्सिलको निर्देशन अटेर गर्ने, एकपक्षीय र तथ्यगत पुष्ट्याई बेगर सूचना सामग्री सम्प्रेषण गर्ने र ती सञ्चार माध्यमलाई कारबाही गरिएको प्रेस विज्ञप्ति मार्फत जानकारी दिएको हो। दशैंअघि काउन्सिलले 3वटा सञ्चार माध्यमलाई कालो सूचीमा राखेको थियो। कालो सूचीमा पर्ने सञ्चार माध्यमहरूमा त्रिनेत्र पोस्ट साप्ताहिक, योहो टेलिभिजन, कोशी पोस्ट.com, खोजतलास अनलाइन.com छन् भने काउन्सिलले भ्रामक सूचना सम्प्रेषण गर्ने एक युट्युब च्यानललाई आवश्यक अनुसन्धानका लागि नेपाल प्रहरीको साइबर ब्युरोमा समेत पठाएको छ। त्यसैगरी आचार संहिताकै विषयमा गम्भीर प्रश्न उठेपछि कारबाहीका लागि काउन्सिलले 7वटा सञ्चार माध्यमलाई विशेष अनुगमनमा राखी छानबिन थालेको छ। त्यसमा दियो post.com, motivatenews.com, A1 Nepal news.com, online TV Nepal.com, right Sanchar.com, Taja Khabar TV र बीजी टिभी युट्युब च्यानल रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेल अरबैजान प्रस्थान गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले हिजो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यसतर्फ प्रस्थान गरेको उनको सचिवालयले जनाएको छ। राष्ट्रपति पौडेललाई विदाई गर्न उपराष्ट्रपति रामसाहेब प्रसाद यादव, प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री प्रकाशमान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री आरजु राणा देउबा लगायत पुगेका थिए। बाकु सहरमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन राष्ट्रपति त्यसतर्फ प्रस्थान गरेका हुन्।
यस वर्षको बडादशैं तिहार तथा छठ पर्वमा जनकपुर लगायतका मधेसका बजार क्षेत्रमा 5 करोड मूल्य बराबरका फूल तथा फूलमालाको किनबेच भएको छ। गत वर्षको सोही अवधिमा करिब 3 करोड 50 लाख मूल्य बराबरको फूल किनबेच भएको थियो। पोहोरको तुलनामा यस वर्ष फूलको कारोबार वृद्धि भएको फूलको थोक व्यापारी JK flower and guest house जनकपुरका सञ्चालक जितेन्द्र कुमार भण्डारीले बताए। उक्त परिणाममा फूल किनबेच जनकपुर, जलेश्वर, लहान, राजविराज, लालबन्दी, मलङ्गवा, हरियौन, चन्द्रनिघापुर तथा गौरवको आसपास बजारमा भएको हो। विशेष गरी दशैं तिहार र छठमा 5 करोडको फूल किनबेच भएको पाइएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।